आजदेखि हाम्रो घरमा महालक्ष्मीको आगमन हुँदैछ।
उता फर्काउनु।
टेकाइन्छ भन्।
माथि उठा, माथि उठा।
उठाउने होइन।
यस्तो गर्नु। दुईटा खुट्टा टेकाउनु।
यता।
अलि राम्रोसँग टेकाउनु।
राम्रोसँग टेका।
अलि राम्रोसँग।
अर्को दिदी हात।
अर्को पनि।
टाउको।
उ त्यहाँ च्याप्प बनाइदे त्यहाँ।
पहिला उयो चामल।
पर्दैन।
चामल ढलाउने हो नि।
त्यो चामल।
ल।
त्यो ट्याप्प पार्दै खुट्टाले।
आज चाहिँ बेबीको फर्स्ट डे।
दुईटा र तिनटा पनि चाहिन्छ।
होइन।
दुईटा र तिनटा पनि चाहिन्छ।
Hello guys, this is Flower. हामी भनेको के गर्दैछौँ भन्दाखेरि हाम्रो सानो लिटिल प्रिन्सेसको यता हेर न, लिटिल प्रिन्सेसको ससुसुको welcome छ दिदी।
Welcome छ है लिटिल।
शामको 7 बजे। गुड मर्निङ सानो। दुईटा बच्चा निकाल्ने डक्टर चाहिँ उहाँ हुनुहुन्छ, डक्टर बिना अनि डक्टर
ल हेर।
रुचिन क्या हो?
ल हेर।
रुचिन क्या हो भाइ? ल।
ओहो।
ठिक छ नि सबै थोक?
एकदम ठिक छ। नरिवल पानी खाइरहेको छु मैले।
गर्नु भएन?
गर्नु भएन, अझै त मैले 5 केजी जति उठाएको छु जस्तो।
एउटा हातमा नरिवल, एउटा हातमा बेबी।
बेबी यता 3 केजी यता। ल साथीहरू, हस्पिटल जानलाई एकदमै रेडी भयो। मेरो आँखा यस्तो भएको छ, बुढाको ब्याग चाहिँ यस्तो छ, यति सानो छ। ल हेर्नु साथीहरू, मेरो ब्याग चाहिँ त्यहाँनिर पुरा प्याकिङ अवस्थामा छ। अनि मेरो छोरी चाहिँ यता मोमो खाँदैछिन्। अनि आज तिमी कोसँग बस्ने रे?
कृष्ण दिदी।
कृष्ण दिदी कहाँ गएर माम खाने? अहिले मेरो मोमो खाइदिएछिन् यिनले। खाऊ खाऊ। अनि कतिको एक्साइटेड छौ त भोलि बेबी आउने भएपछि? एकदम धेरै एक्साइटेड। ल।
अब मलाई थाहा छैन, मलाई सुना र मैले त च्यालेन्ज खेलेको।
के च्यालेन्ज?
जसको बोय सुना चाहिँ बोय रे, अनि उसले भनेको बोय भयो भने म जितेँ, गर्ल भयो भने तिमी जित्यौ।
ल ल ल, बाजी राखेछौ। ल ल ल, त्यही हो साथीहरू, अब हस्पिटल जान लाग्यो। यस्तो अन्धकार भयो है, केही देखाउन पाइएन। बुढा आएपछि अनि फेरि जाने बेला म तपाईँहरूलाई देखाउँछु। हस्पिटलमा आएर पनि भर्ना भइसक्यौँ। यहाँ तल इसिजी सिसिजी सबै गरेर रहेछ। अनि तल भर्ना भएर यहाँ माथि हाम्रो रुम चाहिँ यो हो। अब 4 दिनको लागि एकदमै राम्रो छ। यहाँको सबैभन्दा राम्रो डिलक्स रुम होइन रुम हो। अनि हेर्नु न यो, मलाई यो पछि भोलि अपरेसन गरेपछि पर्सि आउने होला होइन यहाँ म।
भोलि नै आइहाल्छ नि तिमीहरू।
अनि यो लगाउने, अनि त्यहाँ ठ्याक्कै औषधि राख्ने। यो औषधि कतिको थियो? आज गएर लिएर गयो होइन भोलिको लागि?
दुई झोला औषधि।
2 झोला औषधि। अनि त्यो के हो त त्यो?
यो अक्सिजनको।
अनि त्यो बच्चाको लागि झोलुङ्गो। अनि यता बुढोको लागि बेड रहेछ, एउटा यहाँ कुर्सी रहेछ, दराज टिभी देखाइदिनु त। अनि टक्क हाम्रो सामानहरू दराजभित्र छ। राम्रो रहेछ, बोल्नु न।
यस्तो छ अब यो डिलक्स रुम हो यो भ्याली हस्पिटलको।
मलाई आनन्द लाग्यो।
आनन्द, ठुलो रुम छ, आनन्द छ, पैसा नि आनन्दै छ। होइन, यो रुम हो। अरू सब प्याक छ रुमहरू। यो रुम र दुईवटा रुममा यो चाहिँ राम्रो रुम हो।
खोइहाल्यो।
हामी यसरी बसिरहेको छौँ।
अनि म चाहिँ एकदमै एक्साइटेड छु। भोलि हाम्रो चाहिँ अब छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ, भोलि भेट हुँदैछ। एकदमै धेरै खुसी छु म चाहिँ, एकदम राम्रो होस् मेरो डेलिभरी। अब यो भिडियो खिचिएको चाहिँ पछि बच्चा ठुलो भएर हेरोस् भनेर, अनि हजुरहरूले नि छिटो देखाउनु है हामीलाई भन्नुभएको थियो कमेन्ट। अहिले पछिल्लो समयमा मेरो भिडियो धेरै मन पराइदिनु भएको छ, सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। यहाँ चाहिँ कुरुवा हुनुहुन्छ, के अरे सेकेन्ड बेबीको बाबा कुरुवा। अनि कतिको एक्साइटेड हुनुहुन्छ त हजुर?
ठिक ठिकै।
ठिक ठिकै? किन ठिक ठिकै? तपाईँ के हो र यस्तो?
एक्साइटेड त ठिकै छ, के एक्साइटेड यस्तो भनेर के यहाँ उफ्रिने कुरा आएन।
एकदमै उहाँ चाहिँ अलिकति एक्सप्रेस गर्नै जान्नुहुन्न के, व्यक्त गर्न जान्नुहुन्न के बुढोले। उहाँ एकदमै मक्ख परेर बस्नुभएको। साथीहरू गुड मर्निङ। आज चाहिँ हस्पिटल आएको डे 2, बिहानको 5 बजे हातमा पुरै यस्तो छ।
सलाइन पानी चढाइसकेको छ। बुढा तल ल्याबमा जानुभएको छ मेरो सुगरको टेस्ट गर्नलाई, ब्लड दिनलाई। आज बिहान नै छ कि मेरो अपरेसन, त्यही भएर नआँखा पाकेर फेरि बिजोग छ। ल है साथीहरू, आज त मेरो बेबी आउने भयो। आज चाहिँ बेबीको फर्स्ट डे
है। अघि नै खिच्नु पर्ने कि दिया बेला।
फर्स्ट डे
यसबाट राम्रो छ हजुर, मलाई वाट्सएपमा।
के सुते?
ल ल ल, बहिनीलाई के दिने रे गिफ्ट भनेर यहाँ पुरै बहिनी बहिनी भनेर प्रे गरे, बहिनी भनेर प्रे गरे, बहिनी भनेर प्रे गरे। अनि उसको इच्छा पुरा भयो, जीविकाको इच्छा पुरा भयो। नाम पनि उसले आफूले राखेको छ बहिनीको, पहिल्यैदेखिबाट सर्च गरेर।
होइन, मैले आफै सोचेको।
जुबिना रे नाम, जुबिना, जीविका जुबिना। पढिकन दिमाग यतातिर बहिनीतिर भयो होला जीविकाको।
एक्साइटेड हो?
ल हेर।
रुचिन क्या हो?
ल हेर।
रुचिन क्या हो भाइ? ल।
ल ए हाँस्यो कि? ल राखिदियो।
छुनी ल देऊ त।
त्यो
गाला चाहिँ नछुने रे।
हातले चाहिँ लाउनुहुन्न है।
ल भयो, ल भयो।
ल भयो, यो बेबीको।
हेलो साथीहरू, आज चाहिँ हस्पिटलको डे 2 बसाइ छ। म चाहिँ राम्री भइसकेँ, आइसियुबाट तल आइसकेँ वार्डमा, एकदमै बलियो भइसक्यो। आँखा सुन्नेर यस्तो भइरहेछ अनि एकदमै आज चाहिँ कुल फिल भइरहेछ। उता चाहिँ दिदी र बुढोले उता नानीलाई चाहिँ दुध खुवाउँदै हुनुहुन्छ। त्यहाँ खुसीलाई देखा, नानीलाई देखा, दिदीलाई देखा।
मजाले दुध।
यस्तै खाएको।
यो त लाई तपाईँको दुध।
मजाले ताने। क्यामेराम्यान त केही बोल्दै बोल्दैन।
अलिकति निखेर नख्थेँ, अलिक छिटो खान्थेँ।
ल सुत्केरी भेट्ने मान्छेहरू, डिबी दाई, पदम दाई, बुढोको साथीहरू, उता दिदीको छोरीहरू, भदैनी र के अरे देउरानी, यता अमाजु दिदी, बुढो यता। ल मेरो आजको कुरुवाहरूले खाना खाँदैछन्। उताको माइली देउरानी, यताको भदैनी। कस्तो छ?
सातवटा छोरी
यही हिसाबले जाने हो भने त अब बिहा गरेर जसलेबाट छोरो पाउँछ त्यसले ठुलो पुरस्कार पाउँछ भन्ने पर्ने स्थिति आइसक्यो।
अहिले अब तपाईँले लास्टै क्लोजै भइसक्यो।
आँखा खोल्यो त।
पहिला पहिला कस्तो विज्ञापनहरू गर्थे है।
मैले आँखा खोल्न भनेको होइन अङ्कल, ठ्याक्कै आँखा खोलिरह।
बन्ध्याकरण अनि यो परिवार नियोजन भनेर टिभीहरूमा छैन नि, कहाँ अन्त मान्छे जन्मनै छोडिसक्यो त।
है, हो कि होइन? भिडियो गरेर
गरे भने गभर्मेन्टको नै मिनिमम तिनवटा।
गुड मर्निङ बेबी, आज तिम्रो डे 3। लात बलि लुनी खाने, आची गर्ने, कुर्ने मान्छेलाई छुट्न नदिने। माइली मामु र दिदीलाई छुट्न दिएको छैन आज। मामुको बुबु आउँदैन, तिमीलाई अपरेसन गरेर निकालेर अनि बिहान बिहान यस्तोले गफ गर्न पर्छ। बुबु खोजिरहेछिन्। यस्ती छन् यिनी त, यस्ती छन्, यस्ती छन् पुकु। ल साथीहरू, मेरो पुकुको नाक कस्तो छ भनिदिन्छु त। ल good morning guys, day 3 आज। यता मेरी भदैनीले कपाल बाँड्दैछे, उता मेरी देउरानीले छोरीलाई बुबु खुवाइरहेछन्। अनि तिमीहरूको राति राति मैले खिचिरहेको छु थाहा नपाउने तरिकाले।
मैले पनि खिचेको छु तपाईँको।
हो,
राति 2:30 बजीतिर मैले त।
मलाई एकचोटि भिडियो चाहिँ खिचिदिनु मन लाग्थ्यो। पुरै उता लाएर त्यो नानीलाई थमथमातिर आफ्नो बेला
हो, मैले
भिडियो बनाउनु लाग्थ्यो।
यस्तो आमा, यस्तो सुतार आमा भएर के गर्ने त, आँखा यस्तो भए फेरि भरे। अब हामी राम्री हुन लाग्यो गाइज,
डाक्टर फोटो
म राम्री हुन लाग्यो, कपाल कोरेकै छैन। अब डक्टर आउनु लाग्नु भर्खरै राउन्डिङमा, अनि त्यही भएर कपाल कुटेर कोरेर बाटेर अनि राम्री भएर एक्टिभ भएर बस्यो भने भोलि पठाइदिनुहुन्छ कि, नत्र पठाउनुहुन्न। अब म मोइस्चराइजर क्रिम पनि लाउँछु, लिप बाम लाउँछु, अनि फोटो टिकटक बनाउनु पऱ्यो नि त। अहिले चलेको ट्रेन्डमा पुरा के अरे छोरा पाउँछन् भन्थे सबले, छोरी पाएँ मैले भनेर
त पुरानो गीत हो त।
भए पनि अहिले कस्तो भ्यू जान्छ। टिकटक बनाउने हो, भ्लग बनाउने हो, फोटो खिच्ने, आज फोटो हाल्ने हो फेसबुकमा। ल पसिना आउँछ कि बढी मलाई, किन यस्तो भएको है? ल गाइजहरू, कुसुमले कपाल बाँड्दी, यिनले बच्चालाई दुध खुवाए, म चाहिँ अब मोइस्चराइजर क्रिम लाउँदैछु। अनि तिमीलाई आज राति कुर्दाखेरि कस्तो भयो?
ठिकै, के भयो र?
यिन चाहिँ मेरो माइली देउरानी, मभन्दा एक वर्ष कान्छो छन्, तर एकदमै एक्टिभ छन्। अनि यिनलाई मैले एउटा छोरी पाऊ भनिरहेको छु छिटो छिटो। कुसुम पनि भर्खर बिहा भए,
दुईटा भइसक्यो, तिनवटा छन् छोरीहरू।
कुसुम पनि भर्खर बिहा भए, छिटो छिटो पाऊ त भनेको।
आएर माथि भएर हुर्काउन सक्नु भएन।
अँ त्यो पनि हो। अब म चाहिँ पुरा मोइस्चराइजर
यति धेरै दुःख हुन्छ
ऐ धन्न यिनीहरू आएर मलाई कति सजिलो भयो।
राति त मलाई केही गाह्रो भएन, अहिले मात्रै गाह्रो भयो क्या मलाई त।
अहिले मात्रै गाह्रो भयो, निन्द्रा लाग्यो नि त।
राति त केही गाह्रो भएन राति त।
कफी खायो तनक्क कफी खायो त बिहानले।
अहिले यसरी निन्द्रा लागेर सुत्न पाइएन, त्यही भएर भएको सुत्थेँ, एक झपक्क सुत्यो।
म त एक निन्द्रा एक रात अन्धो भयो भने मलाई 7 दिनसम्म सुत्नुपर्छ। बिचरा यिनीहरूलाई कति गाह्रो भयो मैले गर्दाखेरि। अब बुढो हिजो रातभरि निन्द्रा नपुगेर यहाँ टेक्यो।
गाह्रो भएन। मलाई पनि दिनु न
कुसुम मोइस्चराइजर क्रिम लगा।
है।
अनि त्यहाँबाट
अघि त भिडियो गर्नु त्यसै त्यसै अघि त मुखै दुखाइन मैले, अहिलेको भिडियोमा।
मुख नधोए के हुन्छ त नि, यहाँ त यो भ्लग भनेको यस्तो जे हुन्छ त्यही खिच्ने हो। होइन साथीहरू, म आज 3 दिनको सुत्केरी।
यता
ओ
हजुर
छोरी रोको रै, छोरी रोको रै, छोरी रोको रै, मोइस्चराइजर क्रिम लगायो।
आमाहरूले मेकअप ठिकै छ।
आमाले आज यहाँ मेरो टिकटक फर्स्ट टिकटक बनाउनु पर्यो छोरीसँग। अनि त्यसपछि के अरे राम्री हुनु पर्यो। डक्टर राउन्डिङमा आउनुहुन्छ, आज राम्री भएर बस्यो भने भोलि घर पठाइदिनुहुन्छ। यहाँ बस्यो भने सबैलाई दुःख हुन्छ। बुढो निन्द्रा पुऱ्याएर आउँदै हुनुहुन्छ मलाई जाउलो ल्याएर। मोइस्चराइजर क्रिम लगाएको छु। अनि नत्र भने डक्टरले पठाइदिन्नन्।
सनस्क्रिन ल्याउनु भएन,
चस्मा ल्याएको छु मैले,
सनस्क्रिन होइन,
लिप बाम ल्याएको छु, सनस्क्रिन छ यी।
सनस्क्रिन
पहिला यो मोइस्चराइजर क्रिम लाउनु अनि सनस्क्रिन।
कुनवाला हो बाबा यो? कुनवाला हो यो?
म त सनस्क्रिन लाउँदिनँ,
कुनवाला हो बा यो?
यो प्रेग्नेन्सीले लाउने हो, तर तिमीहरूले लाउँदा पनि केही फरक पर्दैन।
के फरक पर्दैन,
पहिला यो मोइस्चराइजर ला अनि यो लगा। यो मैले प्रेग्नेन्सीमा के अरे इफेक्ट नपर्ने लिएर आएको के, निकोटिन नभएको।
त्यही हो।
अनि त्यसपछि अनि यो लिप बाम पनि यो ओठ फुट्छ नि त, त्यही भएर
युरिक एसिड दिन लाग्छु।
आज अब हामी टिकटक बनाउँछौँ। टक्क लगाएर सुत्केरीहरू पनि यस्तै एक्टिभ हुन्छन् भनेर। हेर्न मैले यहाँ पाउडर लिएर आएको छु। यो चाहिँ भोलि घर जाने बेला लाउने हो। यो कान कोर्ने पनि छ, फेसवास पनि छ। फेसवास चाहिँ भरे युज गर्नु पर्ला।
यहाँ छ।
अनि मैले यता सुन्न, ओइ कुसुम, मैले रोज पनि लिएर आएको छु।
आस्था बेटी त कस्तो सेतो सेतो हुन्छ हौ पसिनाहरू।
यो चाहिँ भोलि घर जाने बेला लाउने हो।
के भयो? ओहो, ल ल भयो, ल ल ल।
उता रोएर फेरि धुन्दान छ हौ। ल हेलो गाइस, फाइनली मेरो लुक्स चाहिँ यस्तो भयो। सुत्केरीको 3 दिनको सुत्केरीको लुक्स यस्तो भयो, चस्मा लाएर टक्क। अब चाहिँ हामी फोटोसुट गर्ने अनि टिकटक बनाउने। छोरी र माइली मम्मी चाहिँ उता कुरा गरिरहेछिन्। के मुख छोपेछ क्या हो सानीले? माइली मम्मी र छोरीको पुरा गफ भइरहेछ त्यहाँ। ट्याक्क लाएर अब फोटो भिडियो खिचेर अनि ट्याक्क लाएर हाल्ने हो है साथीहरू। ल साथीहरू, मेरो बच्चा दुईटा बच्चा निकाल्ने डक्टर चाहिँ उहाँ हुनुहुन्छ, डक्टर बिना अनि डक्टर हजुरको नाम के हो, मन्जिता हुनुहुन्छ। अनि डक्टरलाई धेरै धेरै धन्यवाद, एकदम धेरै खुसी लाग्यो। म चाहिँ 10-11 वर्षदेखि उहाँसँगै चेकअप गराइरहेको छु। हजुरहरू पनि आउनु होला भ्याली नर्सिङ होम भनेर मैले जसलाई पनि भन्ने हो। एकचोटि हजुरलाई कस्तो लागिरहेको थियो भनिदिनु होला मेरो भ्लगमा, जानकी फ्यामिली भ्लगमा।
सबभन्दा त पेसेन्ट एकदम ज्ञानी असल छ, भने जस्तै गर्ने, बोल्ने त राम्रै मिठो बोल्ने हो नि, नराम्रो बोल्ने हो नि, मिठो बोल्ने भनेर चाहिँ राम्रै लाग्छ।
धेरै बोल्छ, धेरै बोल्ने।
कहिले पनि रिसाएको छैन, राम्रोसँग भनेको कुरा मानिरहेछ, गरिरहेछ। त्यसले सबै राम्रो, सबैबाटै खुसी छ हामीलाई।
मलाई एकदम पहिलो छोरी जन्माएदेखि उहाँसँग यति धेरै लत बस्यो कि कसैले मलाई 1-2 लाख रुपियाँ पैसा दिन्छु अमेरिका भनेर त जाँदैन भनेर जसलाई पनि भन्छु कि अनि त्यस्तो भइसक्यो त उहाँसँग। त्यही भएर डक्टर नेहा बस्नेतलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको टिम सबैजनालाई। अनि हजुरहरू पनि त्यस्तो केही समस्या छ भने सम्पूर्ण महिला दिदीबहिनीहरू हाम्रो भ्याली नर्सिङ होम भ्याली हस्पिटलमा आइदिनु होला पुतली सडक चोकमा, त्यही भन्न चाहन्छु। हस्, thank you. आज 3 दिनको सुत्केरी।
धन्यवाद, ज्ञानी हुनुहुन्छ एकदम।
हस्।
खाने जौलोहरू खाइ।
साथीहरू फोटो र के अरे टिकटक बनाउँदा बनाउँदै पसिना आइसक्यो, नानी रोएर दुध खुवाउन लाग्छु। अनि यस्तो गाह्रो भयो कि डक्टरहरू भेटेर गइसकेपछि नानीलाई भोक लागेको जस्तो छ, फोटो खिच्न लाग्यो रोएर थाहा पाएको जस्तो भयो नि, मन परेन फोटो र टिकटक बनाउनु। यस्तै छ।
मन नपरेकै राम्रो।
निद आयो फेरि।
ओहो
ठिक छ नि सबै थोक?
एकदम ठिक छ। नरिवल पानी खाइरहेको छु मैले।
गरौँ भएन,
गर्नु भएन अझै त मैले 5 केजी जति उठाएको छु जस्तो
एउटा हातमा नरिवल एउटा हातमा बेबी
बेबी, यता 3 केजी, यता कति होला यो 1 केजी।
होला नि, 1-1.5 केजी, 1-1.5 केजी 2 केजी होला है।
3 दिनको सुत्केरी बलियो भइसक्यो म, तिमीहरूले धेरै राम्रो सुसाट गरेर।
वाक्क, ल बधाई छ,
धेरै धेरै धन्यवाद कुराहरूलाई, देउराली
धन्यवाद।
एकदमै इन्जोय गरिरहेको छु मैले मेरो पोस्टपार्टम जर्नी। साथीहरू ल हाम्रो सिस्टर पनि आउनुभयो। सेकेन्ड मेरो घरमा लक्ष्मी नै लक्ष्मी प्राप्त भएको छ, एकदम ठिक छ, ठिक छिन्।
हुन्छ।
कतिखेर?
अहिले के खानुभयो?
अहिले अघि चिया बिस्कुट खाएपछि एउटा।
चिया खानुभएको अहिले भर्खर हो।
चम्चा खाने बानी भयो।
झ्याउ गराउँछ नि भाउजू पछि चम्चाले नि मेरो छोरीले नखाएर मलाई कस्तो दुःख भएको।
चम्चाले होइन पछि
है। ल हाम्रो ज्योति नानीले पुरा हामीलाई यहाँ सिकाउँदै हुनुहुन्छ, उहाँ नि नर्स हो सिद्धि पोलिक्लिनिकको, दाईलाई सिकाउँदै हुनुहुन्छ मजाले। यता हेरिदिनु त, हाई गर्नु नानी। ल भदैनीलाई एकदम राम्रो स्याहार सुसार गर्नु, पहिला नि गर्नुभएको थियो।
गर्दा चाहिँ फेरि आउनै पाएन नि।
ल
चम्चा चाहिँ कुन युज गरेको थिएँ ठुलै कुन चाहिँ?
ल साथीहरू, शामको 7 बजे आज बाबा हुनुहुन्छ कुरुवा, बुबु खुवाउँदै हुनुहुन्छ। नानीले कति कति घन्टामा खान्छ अरे बुढो दुध?
दुई दुई घन्टा 2 1 हेरेर।
2-2 घन्टामा हो। ल यो छोरी र बाबाको अनुहार हेर्नु त सेम छ कि छैन साथीहरू? हामी भोलि त घर जाने हो। गुड मर्निङ सानो, गुड मर्निङ गाइज भनिदेऊ। गुड मर्निङ गाइज, आज म 4 दिनको भएँ भनिदेऊ। भिटामिन खाएर रे बुढो। Good morning.
Good morning.
यता हेरेर सबैजनालाई गुड मर्निङ भन्नु नि त।
हेलो नमस्ते, गुड मर्निङ।
अनि कस्तो भइरह त आज घर जाने भनेर?
म छोरीसँग छु। जाऊ।
एकदम एक्साइटेड।
एक्साइटेड। छोरीले कतिको दुःख दिइन् राति?
एकदम ज्ञान यो खाना खोज्दैछु।
खाना खोज्दैछिन्। अब मुख पुछिदिनुहुन्छ बाबाले।
यस्तो पसिना आउँछ यहाँ
बिस्तारै।
फोहोरहरू औषधि पुस्न दिएको आनन्द।
ज्ञानी छन् कि यिनी त।
के खाएको दुधको लागेको चुप्प चुप्प लागेको।
हेलो साथीहरू, नमस्ते, झोडले गुड मर्निङ। आज चाहिँ पोस्टपार्टम जर्नीको 4 डेज हो। म चाहिँ उठेर पनि एकदम रेडी भएर औषधि खाएर ड्रेसिङ गरेर अनि ड्रेस चेन्ज गरेर बुढोले यहाँ कपाल बाँडिदिनु भयो मलाई। अनि म चाहिँ अब रुमाल बाँध्छु। डक्टर राउन्डिङमा आउने बेला हुन लाग्यो। अनि आज चाहिँ हाम्रो डिस्चार्ज हुन्छ होला सायद। अनि त्यसपछि क्यामराम्यान चाहिँ मेरो बुढो हुनुहुन्छ। अनि आज चाहिँ घर जाने त्यो एकदम धेरै एक्साइटेड छु म चाहिँ। मेरो आँखा पाकेर हेर्नु, यो चस्मा किन लगाएको भनेर मान्छेले धेरैजनाले मलाई टिकटक र फेसबुक पेजमा नक्कल पारेको भन्नुभएको थियो। त्यस्तो होइन, बेबीको सेफको लागि मैले कालो चस्मा लगाएको, डक्टरले हिजो चस्मा लगाउनु भन्नुभएको भएर अनि चस्मा लगाइरहेको छु। म चाहिँ एकदमै धेरै ह्याप्पी छु। अनि नानी चाहिँ उता सुतिछिन्, देखाइदिनु त। आज 4 दिनको दिन छोरी कति भइन्, नजिकबाट देखाइदिनु। उता त्यसो गराएर घुमाइदिनु।
यो चाहिँ हामीले माथिबाट झुल लगाएको छौँ, त्यही भएर अलिक धिरमिराएको हो। यो मजासँग एकदम रिल्याक्स गरेर सुतेको छ नानी।
ल्याउने क्यामेरा म तपाईँलाई देखाउँछु, तपाईँलाई देखाउँछु। ल यता हेर्नु। के भन्नु साथीहरूलाई, नमस्ते भने खै त।
सबैलाई नमस्कार छ है। म चाहिँ अहिले यस्तो स्टाइल बसेको छु। नानी आज चाहिँ राति खासै त्यस्तो दुःख दिएन। बच्चालाई चाहिँ एकदम गर्मी भयो भने दुःख दिने रहेछ। अनि उसले चाहिँ टक्क खाएर आनन्दसँग सुत्यो। 2 टाइम मात्रै उठ्यो रातिमा। मलाई पनि त्यस्तो सकस भएन, एकदम राम्रो भयो।
अनि मैले एउटा कुरा सोध्न बिर्सेछु त, अब म आफै बिरामी भएर के अरे दोस्रो पटक बाबा बन्दा कस्तो फिल भयो बुढो?
रमाइलो हुन्छ, सन्तान, आफ्नो सन्तानलाई जन्म हेर्न पाउँदा राम्रो, एकदम रमाइलो फिल भएको छ मलाई। अब दुईवटा सन्तान हुर्काउने, तिनवटाको बारेमा चाहिँ सोध्नुपर्छ।
अनि आज घर जाने भने कतिको एक्साइटेड हुनुहुन्छ त?
ठिक छ, अब हस्पिटल बसे पनि यहाँ पनि राम्रो छ, सेवा सुविधाहरू, सरसफाइहरू, केयरहरू राम्रो छ। अब घर जस्तो त कहाँ हुन्छ, घर गएपछि अब छुट्टै आस्था भाइब्स आउँछ नि त घरमा।
ल
रेगुलर काम पनि गर्न पाइन्छ घरमा, सबै थोक सुविधा हुन्छ।
त्यही त, आज हामी घर जान्छौँ होइन त?
आज घर गइन्छ नि, सायद 1-2 बजीतिर घर गइन्छ होला।
हाँस्यो, मसँग नै हाँस्यो फोटो चाहिँ के त्यो गरेर ले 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 मुसा ए मुसा हाँस्दै खिच्छ भने म हटाएको कि।
ल ल गाइजहरू, हामी चाहिँ अब घर जान लागेको। आँखा पाकेर बिजोग भए। अनि यहाँ मेरो साइली आमाजु र कान्छी आमाजु हुनुहुन्छ, हात हल्लाइदिनु त दिदी। घर जानलाई रेडी भएर दिदीहरूले खानेकुरा लिएर पनि खाएर पनि सामान प्याकिङ भइसक्यो। सानी सुतेको सुते छन्। अनि बाहिर पानी परेर यस्तो छ।
यो फुल कहाँबाट सामान?
अब खिच्दै लिएर आऊ। यहाँभित्रै हो नि दिदी।
त्यता लाने हो?
अँ। ए
रातो फुल त छैन त्यसको भयो है। यो कलशमा हालिदिनुपर्छ।
अब यो यहाँ खै यो झप्पै राखिदिनुपर्छ, भरि राखिदिनुपर्छ। बिचमा यो राख्नु।
भयो भयो, यति भए त भइहाल्यो नि, हुन्न किस्मा?
हुन्छ दिदी।
के भन्नु, यो सेतो कपडा चाहिँ कहाँ राख्ने रे, कसले राख्ने भने?
छेमाले त्यो नानीको पाइतला हुन्छ नि, अनि त्यहीँ राख्ने रे।
हामीले राखिदिने अनि नानीले यस्तो गरेर झ्याप्पो गराउने हो। यता देखाएर
अनि त्यो कलरमा चोपेर
ए त्यो रातोमा डोबेर अनि सेतोमा ठ्याप्प राख्ने रे, अनि के लिएर राखिदिने नि।
यसको पाइतला अनि फ्रेम गरेर, फ्रेम गरेर राख्ने रे।
एउटा कता यता फर्काउनु वरिपरि राखिदिने दिदी, गोलो बनाएर।
ल
यता दिदी, हेर्नु त दिदी, यो सबै निकालेर यो राखिदिउँ कि बिचमा, यो सबै निकालेर यो
कस्तो ए यिनीहरू नराख्ने?
नराख्ने रे।
कृष्ण
हजुर दिदी।
निकालौँ यो पातहरू सबै निकालिदिउँ। पातहरू अलिक बाक्लो बनाएर राखौँ त्यहाँ। मैले बाक्लो बनाएर
यो पातहरू सबै बाक्लो बनाएर राख अनि त्यहाँनिर झ्याप्प राख्थ्यो।
यता सुन न, यो कलश नि यहाँनिर राखिदिउँ है एउटा।
हजुर हुन्छ दिदी, हुन्छ हुन्छ। फुल पुग्छ त? यहाँ छ दिदी।
ल यो मलाई चाहिन्छ है।
यो त चुडाइसक्यो।
यो त
अर्को छ, उता छ नि।
कस्तो गरौँ यसलाई? यता फर्काऊँ कि यता फर्काऊँ माथितिर?
Hello guys, this is flower. हामी भनेको के गर्दैछौँ भन्दाखेरि हाम्रो सानो लिटिल
तयारी पनि के के छ के के छ नि त? तयारी बबाल हुनेछ है यहाँ।
प्रिन्सेसको यता हेर न, लिटिल प्रिन्सेसको ससुसुको welcome छ दिदी।
Welcome.
Welcome छ है लिटिल प्रिन्सेस।
त्यही भएर यो ल कस्तो राम्रो देखियो है दिदी।
आहा भयो भयो
ल हो त्यति ल,
अब के छ भने त यहाँनिर हो त।
अब होइन त्यो केही नगर्ने।
केही नि नराम्रो, त्यही राम्रो छ।
अनि
खै कस्तो हुन्छ हेरौँ है, कस्तो हुन्छ हेरौँ है त।
यति नै गरौँ है दिदी, राम्रो देख्दैन कि
होइन होइन त्यति नै गरौँ, कस्तो राम्रो दामी देखियो।
त्यति नै फोटोमा राम्रो देखिन्छ।
ल
बरु यो फोहोरहरू सबै निकाल्थ्यौ,
त्यो फुल यता लिएर बरु त्यहाँ फुल चाहिन्छ।
फुल बाहिर चाहिन्छ।
के सुतेपछि यो?
2-3 घन्टा बस्यो। आजदेखि हाम्रो घरमा महालक्ष्मीको आगमन हुँदैछ।
उता फर्काउनु अनुहार नानीको। ल
जय माता लक्ष्मी।
त्यो टेकाइदिने
तर टेकाउन त जाने नि।
दिदी फुल यसो गरिदिनु होला।
ले म टेकाइदिन्छु भन्।
माथि उठा न, माथि उठा।
होइन, यस्तो गर्नु, दुइटा खुट्टा टेकाउनु,
उठाउने होइन,
के त
अलि राम्रोसँग टेकाउनु न, अलि राम्रोसँग।
अलि राम्रोसँग टेका। दिदीको अर्को दिदी हात
अर्को अर्को पनि, अर्को पनि।
टाउको
हो त्यहाँ च्याप्प बनाइदिए त्यहाँ पर्दैन।
पहिला उयो चामल ढलाउने हो नि।
ढलाउने नि पहिला।
ए त्यो
ल
ट्याप्प पार्दै खुट्टाले।
ताली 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 बजाउनु।
ल
ल आइज ल आइज ल आओ
ल आइज, ल आइज, ल
Welcome baby.
ल सानी यता
कतापट्टि हो?
भित्र
ल सानी आऊ।
बेलुन फुलायो फेरि नि ल उनीहरूले भुरपट्ट त्यो झ्याल खोलिदियो।
खतरा। राम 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 राम। ल
त्यहाँ अर्कै छुट्टै उता उठाइदिए भए हुन्थ्यो नि त नि।
उयो छ ऊ छ
ए आन्टीले आउनु भयो।
सानो यो यही हो थियो
होइन,
नानीको
त्यो पछाडि ओइ
नानीको त्यो ऊ ल
जस्तै पो रहेछ त नि।
त्यो हाल्यो।
सबैले बाबा जस्तो भन्छन्।
अर्को चाहिँ छैन, अर्को चाहिँ वेट चाहिँ त्यो उता बाहिर छ
कहाँ छ त अनि त्यो?
लुगा नि दिनुभयो आन्टीले। ल हाम्रो घरबाट आन्टी नि आउनुभयो।
ए ल
होइन। यसमा त
सुकिसक्यो, मुसेको सुक्यो, केही हुँदैन, केही हुँदैन।
ल
यहीँ यहीँ
राखिदिने
यहाँ
यहीँ हो, त्यहीँ राखिदिएछु।
ल मुसीलाई
ल ल
अब त्यसो गर्दा पनि केही पनि भएन कि। त्यसो गर्दा
ल
ल
ल
आउनुहुन्छ।
ठिकै छ, गर्छु म।
यो कपडा माथि राख्नु दिदी। भएको थियो त।
ल मैले हेरेन नि, अस्ति हस्पिटलमा गाली गर्छ भनेर।
ए ल
अङ्कल
आँखा पनि टुटुक्कै हेरे होइन त्यसले।
यस्तै बनाएर यता यता मुख गराउनु। ए हो यहाँनिर नजिकै क्या।
ल ल
आन्टी अलि यता आउनु न।
होइन ठिकै छ नानी, म भोलि पर्सि घर
ल नानीलाई यता त्यहाँ सुताउँदै एकछिन फोटो खिच्नु पऱ्यो। यो बिछाएर।
ल फेरि
ल ल ल जीविका खुसी।
दिदी मेरो फोन दिनु, मेरो फोन दिदी, मेरो फोन दिनु त।
यो बिग्रियो कि यो?
ल्याउ त यहाँ।
पक्नु फोटो खिच्ने बाँकी छ।
होइन नि त, अरू भन्दा पनि दुईजनाको आमा बुवा हुनुभयो, त्यही नै खुसीको कुरो छ क्या।
हो
राम्रोसँग भयो त्यही खुसी।
ल सानीलाई welcome.
राम्रो सफल होस्, यिनीहरूलाई कुनै घुन कुत्ती नलागोस्,
यो तन तुना छोपिदिनु त। अँ
दिदी
कुनै दुःख कष्ट केही नपरोस्, सजिलैसित हजुरहरूले पनि हुर्काउन स्याहार गर्न पाउनुहोस्। मेरो शुभकामना त्यही छ।
हो
दुईटा भए यीबाट नै राम्रो घर बनाएर
आन्टीले दुईटा दुईटा आन्टीले
अलि त
अनि मात्रै
एकदम
आन्टी हजुरले साथी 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 भन्नुभयो भएको थियो।
सानी यता आऊ, यता आऊ, यहाँ बस्नु नि सानी।
दुईवटा र तिनवटा पनि चाहिन्छ।
छोरी भनेर पनि फिक्री नगर्नुहोस्,
होइन
हो
छोरी पनि राम्रो गर्छ।
तिनवटा चाहिन्छ आएर
हो
नानीको त म जसो
तपाईँहरूले बनाएको त होइन नि,
हो नि।
त्यो आशीर्वाद हामीलाई सधैँ लागिरहेछ, अझै पनि लागोस्। यहीँबाट छिट्टै घर बनाएर जान पाइयोस् होइन दिदी?
लाग्नुपर्छ। घर नबनाइकन त यहाँबाट जानै भएन नि।
हाम्रो घरबाट आन्टी जेठी आमाजु कान्छी आमाजु यता।
सबैले यहाँ बस्ने जतिले सबैले घर जग्गा किनेर घर बनाएर सरेको छन् सबैजना।
त्यही त हाम्रो सानी फेरि मक्ख छन्।
एउटा
कस्तो भइरह त? राम्रो भइरह।
सानै त हेर्दा बहिनी नजिक गएर
ल ऊ हेरिन आँखा सानीले पनि। ल
हेरे
हेर्छिन् त अब
हेर्ने। ल
सानीलाई कस्तो लाग्यो?
दुई चार दिन
कस्तो लागिरह?
गाडीमा आउँदा नि गर्मीले घमरा आएछ।
हेरे हेरे।
ए
गाडीमा आउँदा त्यहाँ त केही भएको थिएन।
गर्मी छ नि।
ल त बहिनीलाई यस्तो।
तर शीतल छ नि कोठा त।
शीतल त छ।
अनि यहाँ देखा
ओपन छ कि
उता यता नानीलाई देखाइस्।
देखाइसक्यो कि।
ल एकदमै राम्रो बनाएछन् डेकोरेसन। हामी चाहिँ यहाँ पुरै चेन्ज भइसक्यो। यस्तो छ पुरा यहाँ बेलुनै बेलुन। अनि
नुहाइदिने हो आज बच्चालाई।
यस्तो राम्रो, कति राम्रो डेकोरेसन गरेको, कसले यति राम्रो डेकोरेसन गरेको?
के खोइ के
ल thank you कृष्णलाई, कुसुमलाई,
गरिदिने।
सलाम भन्नु।
ठुल दिदीलाई धेरै धेरै धन्यवाद
नाइटो त कसो छ कि
कहाँ राखेको त्यो?
हेर आउनु नाइटी।
राम्रो welcome गरेकोमा। ल अब चाहिँ यता बस्नु पर्यो।
त्यो टिस्यु पेपरहरू
होइन,
तिमी सानी यहाँ बस्छ, आ मम्मीलाई एकछिन
झोलामा
त्यो
के अरे
ल म अब त्यहाँ ढल्किन्छु है।
त्यहाँ हालेको।
ल thank you तपाईँहरूलाई
thank you भन्नै पर्दैन नि, यो गर्न परेन।
धेरै धेरै धन्यवाद। ल सबैजनालाई धन्यवाद।
पखा यस्तो छोप्दै।